लम्की महोत्सव 2082 को आज तेस्रो दिन सृजना खत्री हाउडेमायाको धमाकेदार प्रस्तुति। भोलि मंसिर 13 गते चर्चित गायिका रचना रिमाल लगायतका कलाकारको प्रस्तुति रहने। लम्की महोत्सव 2082 को आज तेस्रो दिन हजारौं दर्शकले महोत्सवको अवलोकन गरेका छन्। चर्चित गायिका तथा उद्घोषिका रूपा घरती मगर, गायक तथा उद्घोषक आरजे राजकोटी, चर्चित कलाकारहरू गायिका सृजना खत्री हाउडेमाया, विशाल सोनी, गोकुल नेउपाने, मोडेल आशिका चौधरी लगायत स्थानीय कलाकारले दर्शकलाई छमछम्ती नचाएका थिए। भोलि महोत्सवको चौथो दिन मंसिर 13 गते चर्चित गायिका तथा उद्घोषिका रूपा घरती मगर, गायक तथा उद्घोषक आरजे राजकोटी, चर्चित कलाकारहरू गायिका रचना रिमाल, गायक कमल बिसी, मनिष खड्का, मोडेल नेहल्जा कुस्मी लगायत राष्ट्रिय तथा स्थानीय कलाकारको बेजोड प्रस्तुति रहने कलाकार संयोजक मनिष नेउपानेले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ। समुन्नत लम्की चुवाको आधार शिक्षा, कृषि, पर्यटन, उद्योग र व्यापार भन्ने मूल नाराका साथ मंसिर 10 गतेदेखि सुरु भएको लम्की महोत्सव 2082 मंसिर 21 गतेसम्म सञ्चालन हुनेछ। लम्की चुवा उद्योग वाणिज्य सङ्घको आयोजनामा सञ्चालित यस वर्षको महोत्सव विगतका वर्षभन्दा केही फरक खालको महोत्सव भएको आयोजकले दावी गर्दै आएको छ। महोत्सवमा 200 बढी व्यापारिक तथा सेवामूलक स्टल रहेका छन्। कृषि प्रदर्शनी, रमाइलो मेलाले महोत्सवको मेलालाई झन आकर्षक बनाएको छ। महोत्सवमा विभिन्न सामानहरू समेत राखिएका छन्। घरायसी सामानदेखि अन्य लत्ता, कपडा, भाँडाकुँडी, नर्सरी, जुत्ता चप्पल, नमकिन लगायतका स्टल रहेका छन्। महोत्सवमा थारू गाउँमा विभिन्न थारू परिकारका थारू समुदायमा बनाइने थारू परिकारका खानाका परिकार समेत राखिएका छन् भने रमाइलो मेलाले महोत्सवको रौनक झनै बढाएको छ। महोत्सवमा थारू गाउँ तथा बाल उद्यानको समेत व्यवस्था गरिएको छ। महोत्सवमा साधारण नागरिकहरूलाई रु 100 रुपियाँको प्रवेश टिकटको व्यवस्था गरिएको छ भने विद्यार्थीलाई रु 70 रुपियाँ बराबरको टिकटको व्यवस्था गरिएको छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क प्रवेशको व्यवस्था गरिएको आयोजकले जनाएको छ। 70 वर्ष उमेर समूहभन्दा माथिका ज्येष्ठ नागरिकलाई पनि निशुल्क प्रवेशको सुविधा रहेको महोत्सव मूल आयोजक समितिका संयोजक पदमराज चौलागाईले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ। टिकट काट्नको लागि पनि बाहिर विद्यार्थी र नागरिकको व्यवस्थित रूपमा अलग अलग ठाउँमा सहज रूपमा टिकट उपलब्ध गरिने व्यवस्था समेत गरिएको आयोजक समितिले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिएको छ। महोत्सवभित्र विभिन्न खानपिनका परिकारहरू समेत राखिएको आयोजकले जनाएको छ।